नमस्कार सम्पूर्ण साथीहरूमा, म बाबुराम राई। आज पनि म तपाईहरु माझमा कोरियन बेसिक क्लास लिएर आइसकेको छु। केही दिनदेखि म तपाईहरुलाई कोरियन बेसिक क्लास सिकाइरहेको छु र जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, नयाँ मित्रहरू हुनुहुन्छ जो विदेशमा चाहिँ इन्स्टिच्युट नपाएर, किताब नपाएर कोरियन भाषा सिक्न चाहँदा चाहँदै पनि तपाईहरुसँग कुनै कुराहरू सुविधा छैन भने यो भिडियोले तपाईहरुलाई नितान्तै सहयोग पुग्छ भन्ने हिसाबले मैले यो च्यानल बनाएको हुँ। र यदि तपाईहरुले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकको बेल आइकन पनि दबाइदिनु होला, ताकि तपाईहरुको सब्सक्राइबले, तपाईहरुको कमेन्टहरूले गर्दाखेरि म नयाँ नयाँ फेरि पनि बेसिक कोरियन क्लासदेखि लिएको सबै कोरियन क्लासहरू अपलोड गर्दै जानेछु। त्यही भएर अब लागौँ। मैले तपाईहरुलाई कोरियन क्लास अन्तर्गत अघिल्लो पार्टमा मैले योभन्दा अघिल्लो पार्टमा चाहिँ मैले तपाईहरुलाई कोरियन भाषामा उच्चारण हुने, हामीले जसरी एउटा शब्द गन the र मबा सिकेको थियौँ, तर कोरियन भाषामा हामीले सिक्दै गएपछि एउटै अक्षरको उच्चारण धेरै किसिमका हुन्छन् भनेर मैले तपाईहरुलाई उदाहरणसहित दिइसकेको छु। कतिपय साथीहरूले बुझ्नुभयो होला, बुझ्नु भएको छैन भने कृपया कमेन्ट गर्नुहोला। र आज पनि कोरियन क्लास बेसिक क्लास अन्तर्गत रहेर म तपाईहरुलाई आज हानगुग फारम भन्ने सिकाउन चाहन्छु। हानगुग फारम भनेको कोरियन भाषाको उच्चारण। आज हामी हानगुग फारममा रहेर फाचिम सिक्नेछौँ। ल त अब ढिलो नगरिकन हामी लागौँ। हानगुग फारम भनेको कोरियन भाषाको उच्चारण, सरी, हानगुग फारम कोरियन भाषाको उच्चारण। ल त हेर्नुहोस्, हानगुग फारम भनेको कोरियन भाषाको उच्चारण है त। हानगुग फारम भनेको कोरियन भाषाको उच्चारण। अब हामी कोरियन भाषाको उच्चारण सिक्दैछौँ भनेपछि हामीले कोरियन भाषामा फाचिम, सरी, कोरियन भाषामा हामीले फाचिम सिक्दाखेरि फाचिम भनेको झुन्डिएको अक्षर, तल झुन्डिएर आउने अक्षर, झुन्डिएको अक्षर है त। यो लेख्नुहोस्, फाचिम भनेको झुन्डिएको अक्षर है त, तल झुन्डिएर आउँछ नि, त्यसलाई फाचिम भनिन्छ। झुन्डिएको अक्षर हो यो, झुन्डिएको अक्षरलाई फाचिम भनिन्छ, तल झुन्डिएर आउँछ। अब यो फाचिममा रहेर म तपाईँहरूलाई के भन्छु भने कोरियन भाषामा फाचिम झुन्डिएको अक्षर सिङ्गल र डबल हुन्छ। हामीले सुरुमा भनेको सिङ्गल सिक्छौँ, जस्तै कि सिङ्गल भनेको यो हो, एउटा मात्र आएको छ हानगुक। यो हेर्नुहोस्, हानगुक, हानगुक भन्यो भने यो चाहिँ कोरिया हो है त। कोरिया, कोरिया भनेको हानगुक भनेर भनिन्छ। ए भनेको यो भाषा हो, अना भनेर मैले लेखिदिएको छु। अना भनेको भाषा, यो भाषा ए मात्र जोडेको छ, कोरियन भाषा भनेको हो। लिटरली अनाल कोरियन भाषा हो र यसलाई माल पनि भनिन्छ, बोल्दाखेरि माल पनि भनिन्छ, यो पनि भाषा हो। घोडा पनि हुन्छ, घोडा। ल हेर्नुहोस्, अब म लेख्दिनँ, मैले मुखले तपाईँहरूलाई बुझाउँदैछु।
कोरियन भाषामा हामीले दुई प्रकारको फाचिम झुन्डिएको अक्षर दुई प्रकारको हामीले सिक्नुपर्छ। कुनै अक्षर दुईटा मुनि दुईटा अक्षर जोडेर आउँछ, झुन्डिएर मुनि दुईटा अक्षर जोडेर आउँछ भने कुनै डबल झुन्डिएर आएको हुन्छ। भनेपछि अब हामी पहिला सिकौँ सिङ्गल कन्सोनेन्ट झुन्डिएर आएको है त। सिङ्गल कन्सोनेन्ट झुन्डिएर आएको कस्तो हुन्छ त हेर्नुहोस्। अब हेरौँ हामी, जस्तै कि यो हेर्नुहोस्, ल हेर्नुहोस्, अन्यौ हाँस्यो। अब यो न, यो चाहिँ न चाहिँ साइलेन्ट हुन्छ, आन न्यौ भनेपछि यो तलको एउटा आन भयो, माथि न्यौ, यसरी सिङ्गल आइरहेको हुन्छ। यो चाहिँ सिङ्गल दुईटा आइरहेछ। कुनै बेला अब यसरी यहाँ दुईटा जोडिएर आएपछि चाहिँ एउटा चाहिँ साइलेन्ट हुन्छ। त्यो अवस्थामा म तपाईँहरूलाई त्यो पनि सिकाउने छु। यो चाहिँ अब सिङ्गल हो, यो चाहिँ हेर्नुहोस्, अन्यौ हाँस्यो भनेको नमस्कार भनेको, नमस्कार नमस्कार यसरी आएको हुन्छ। अन्यौ हाँस्यो नमस्कार भनेको। अब अर्को हेरौँ सिङ्गल, ल हेर्नुहोस्, नेपालीमा लेखिदिन्छु, ल हेर्नुहोस्, छाङ्गाप भनेको पन्जा भनेको सिङ्गल यसरी आउँछ। हेर्नुहोस्, ओहो, ल हेर्नुहोस्, यसरी सिङ्गल आउँछ। यसरी सिङ्गल आउँदाखेरि पढ्न सजिलै हुन्छ, जे छ त्यही हुन्छ। खोङजाङ भनेको कारखाना भनेको। अब हामीले यो त सजिलैसँग हामी सिक्न सक्छौँ। अब जस्तै कि अन्यौ हाँस्यो, छाङ्गा, खोङजाङ धेरै हुन्छ। अब जस्तै कि खाबाङ, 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 झोला, एउटा एउटा तल झुन्डेर आएकोलाई सजिलै हुन्छ पढ्नको लागि। जस यो सजिलो हुन्छ होला, तपाईँहरूलाई मैले सिकाइसकेको छु। मुनि आउँदा के उच्चारण गरिन्छ, माथि के हुन्छ भन्ने कुरोहरू मैले तपाईँलाई सिकाइसकेको छु अघिल्लो पाठमा। भनेपछि हामीलाई यो सजिलै हुन्छ सिङ्गल कन्सोनेन्ट तल झुन्डेर आउँदाखेरि। भने आज हामी अब डबल कन्सोनेन्ट सिक्छौँ है त। डबल कन्सोनेन्ट झुन्डेर आउँदाखेरि के के हुँदो रहेछ त, कस्तो हुँदो रहेछ त है त, सिकौँ। अब डबल कन्सोनेन्टलाई कोरियनमा थबुल फाचिम भनिन्छ है त। यो चाहिँ डबल कन्सोनेन्ट है त। डबल कन्सोनेन्टलाई थबुल फाचिम भनिन्छ। ल, डबल कन्सोनेन्ट है त। अब हेरौँ, डबल कन्सोनेन्ट मुनि दुईटै अक्षर जोडेर आउँदाखेरि के के पढिन्छ त। जस्तै कि उदाहरण हेरौँ, फोगीमा हेरौँ, फोगी, उदाहरण फोगीमा। अब हेर्नुहोस्, यसलाई हेर्नुहोस्, ल हेर्नुहोस्, यो हेर्नुहोस्, अब यसलाई हामीले के पढ्ने त? हामीले यो साइलेन्ट सिकेको छौँ, यो आ भयो, आ, अनि यो न भयो, आन भयो। अब यो ज भन्नु सिकेका छौँ, अन्जादा भनेर हामीले चाहिँ सिकेको छौँ हाम्रो सिकाइ अनुसार चाहिँ है त। तर यसको चाहिँ उच्चारण चाहिँ अर्कै हुन्छ है। हेर्नुहोस् ल, हेर्नुहोस् यस्तो हुन्छ, अन्ता, अन्त भनेको बस्नु भनेको, बस्नु भनेको। यसको उच्चारण चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई लेखिदिन्छु, यस्तो अनि यस्तो, अन्ता हुन्छ यो, यस्तो उच्चारण हुन्छ। तर हामीले यो लेख्यौँ भने गलत हुन्छ। हामीले लेख्नु पर्दाखेरि यही लेख्नुपर्छ, तर पढ्दाखेरि चाहिँ फेरि यसरी पढ्नुपर्छ है त। डबल फाचिम आउँदाखेरि यस्तो हुन्छ। अब ठिक छ, मैले यो मेटेँ। बस्नु, बस्नु। अब अर्को हेरौँ, अर्को हेरौँ। अब डबल फाचिम फेरि। ल हेर्नुहोस्, यो हामीले पढ्दाखेरि के पढेको थियौँ त? यो साइलेन्ट हो, यो इ, त्यसपछि तल आयो ल, इल ग द भनेर हामीले पढेको छौँ। तर के हुन्छ भने यो चाहिँ हेर्नुहोस्, इक्दा, इक्दा मात्रै हुन्छ है। इक्दा छिटो पढ्दाखेरि इक्दा हुन्छ। इक्दा भनेको पढ्नु भनेको है, पढ्नु भनेको। ल अब अर्को हेर्नुहोस्, ल हामीले पढेको अनुसार यो के हुन्छ, मुनि आयो भने ब हुन्छ, अगाडि आयो भने फ हुन्छ भनेर मैले तपाईँलाई सिकाएको छु। अब के हुन्छ त? अब, अप, स, स हो, अपसद, अपसद हुन्छ। तर हामी यसलाई साइलेन्ट मान्छौँ यसलाई। अनि के हामीले यहाँ के पढ्छौँ भने ल हेर्नुहोस्, अप्दा, अप्दा भनेको छैन अथवा नहुनु है, अप्दा भनेको नहुनु। अब यसकै चाहिँ उल्टो हामी जस्तो कि छैनको छ बनाउनु पर्यो भने यसलाई यस्तो हुन्छ, हेर्नुहोस्। ल अब यसलाई हामीले पढेको अनुसार त स हो यो, तर यसको नियम अनुसार मुनि आउँदाखेरि यो के हुन्छ, इत्ता, इत्ता भनिन्छ यसलाई। इत्ता भनेको चाहिँ छ अथवा हुनु, यस्तो हुन्छ है। हेर्नुहोस्, यो यसको कोरियन रुल्स हो, यस्तो हुन्छ, यस्तो हुन्छ। अब यस्तो हुँदो रहेछ। अब लागौँ अर्को विषयतिर। अब भने हामी लागौँ अर्को विषयतिर। अर्को विषयतिर अब हामी सिकौँ अन्तिममा डबल आउने र पहिलो अक्षर उच्चारण हुने व्यञ्जनहरू, अन्तिमको पहिलो उच्चारण हुने अक्षरहरू प्रयोग गरेर हेरौँ त के के हुँदो रहेछ। अन्तिममा आउने पहिलो अक्षरहरू जस्तो कि ना, यो ज, त्यसपछि न ह, त्यसपछि ब स, त्यसपछि र ब, त्यसपछि ख स, त्यसपछि र थ। ल हेर्नुहोस्, अब यो अन्तिममा झुन्डिएर आउने पहिलो अक्षर हो है त। हामी यसलाई हेरौँ उच्चारण कसरी गरिन्छ र लेख्दा कसरी लेखिन्छ, म तपाईहरुलाई यहाँ देखाउँदैछु है त। ल हेर्नुहोस्, अब कसरी उच्चारण गरिन्छ। जस्तै कि अब हामीले अन्ता लेखेकै थियौँ, यो हेर्नुहोस् अन्ता, तर यसलाई उच्चारण गर्दाखेरि अन्ता यस्तो उच्चारण गरिन्छ है। यो भनेको बस्नु हो, बस्नु, तर यो चाहिँ उच्चारण मात्रै हो, लेख्नु चाहिँ गलत हुन्छ है यो, तर उच्चारण चाहिँ यसलाई हामीले यस्तो गर्नुपर्छ अन्ता। अब अर्को हेरौँ, ल हेर्नुहोस्, ल यसको उच्चारण अब फेरि यसरी हुन्छ है। यसको उच्चारण चाहिँ ल मान्ता, मान्ता भनेको धेरै हुनु, धेरै धेरै हुनु है। हामीले लेख्दाखेरि यसरी लेख्छौँ, तर हामीले यसलाई उच्चारण गर्दाखेरि, प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ यस्तो गर्नेछौँ, तर यो लेखाइ चाहिँ बिल्कुलै गलत हो। यसरी उच्चारण हुन्छ, डबल कन्सोनेन्ट मुनि आउने पहिलो अक्षरहरू यसरी आउँदाखेरि यसरी उच्चारण हुन्छ भनेर मैले तपाईँहरूलाई देखाइरहेको छु है। अब अर्को हेर्नुहोस्, अब यसलाई हेर्नुहोस्, ल यो अब्द, अब्द, अब्द भनेको नहुनु, तर यसलाई पनि हामीले कसरी उच्चारण गर्छौँ भन्दाखेरि ल अब्दा छैन अथवा नहुनु, यसरी उच्चारण गरिन्छ। तर यो जति पनि मैले यता लेखिदिएको छु यो उच्चारण हो, यो चाहिँ लेख्नु चाहिँ सरासर गलत हुन्छ है त, यो उच्चारण मात्रै हो। अब अर्को हेरौँ, अर्को हेरौँ, ल हेर्नुहोस्, यदल, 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 यदल हो, तर यसलाई उच्चारणमा यदल, उच्चारणमा चाहिँ सरी उच्चारणमा यदल यस्तो हुन्छ। यो चाहिँ 8 भनेको है, 8 हो, यो अङ्क हो, 8 भनेको है यो। अब त्यस्तै गरी हेरौँ, गरसको, ल हेर्नुहोस्, ल यो के भयो त? यो भयो मग्स, मग्स भनेर भयो नि त हामीले पढेको त, तर यसलाई उच्चारण चाहिँ मग भनिन्छ है। मग भनेको चाहिँ भाग भनेको है, मग भनेको भाग भनेको। ल हेर्नुहोस्, यो स्पष्ट यसको पनि उच्चारण छ। यो मग भनेको चाहिँ घाँटी हुन्छ, मग भनेको घाँटी, तर अहिले चाहिँ यसलाई हामीले यो भाग भन्दाखेरि चाहिँ म यसरी लेख्छौँ, तर उच्चारण यसरी गर्छौँ है त। अब अर्को हेरौँ, ल हेर्नुहोस्, यो हामीले पढ्दाखेरि हाल्ता भनेर पढ्छौँ, तर यसको उच्चारण चाहिँ हामीले हाल्ता यस्तो गर्छौँ है त। यो भनेको चाट्नु है, चाट्नु यस्तो उच्चारण गरिन्छ। ल हेर्नुहोस्, भनेपछि यसरी डबल कन्सोनेन्ट आउँदाखेरि धेरै फरक हुँदो रहेछ भन्ने कुरा बुझ्नु होला। र साथसाथै मैले यसलाई मेट्दैछु र तपाईँहरूले यसलाई पज गरेर लेख्नुहोला के कसरी उच्चारण गरिन्छ भन्ने कुरा। यस्तो हुन्छ उच्चारणहरू। अब त तपाईँहरू अक्षर पनि बुझ्नुहुन्छ, अक्षर बुझिसक्नुभयो जति पनि साथीहरूले पहिलो पाठदेखि हेर्दै हुनुहुन्छ। र यदि नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो पहिलो पाठदेखि हेर्नुहोला, ताकि तपाईँहरूले पनि केही कुराहरू बुझ्नुहुनेछ भन्ने आशा लागेको छ मलाई। र म तपाईँहरूलाई अब उच्चारण गर्ने म तरिकाहरू सिकाउँदैछु है त तपाईँहरूलाई। उच्चारण गर्ने तरिका हेर्नुहोस्। ल यो हेर्नुहोस्, यो तिनवटा अक्षर छ। यो तिनवटा अक्षर यदि झुन्डिएर आयो भने यो एउटा हामीले ओरिजिनल ख हो, यो चाहिँ क हो, यो चाहिँ क ख ग तिनटै हो। तर यदि यो चाहिँ फाचिम झुन्डिएर आयो भने यसको उच्चारण चाहिँ क हुन्छ है, क हुन्छ। यो झुन्डिएर आयो भने, जहाँ पनि झुन्डिएर आउँदाखेरि क हुन्छ यसको उच्चारण। र अब अर्को हेर्नुहोस्, अब अर्को हेर्नुहोस्, थ स च छ थ ह स छ थ ह ल स। अब यो हेर्नुहोस्, यो अक्षर पनि यदि झुन्डिएर आयो भने यो अक्षर चाहिँ मुनि झुन्डिएर आउँदाखेरि यसको चाहिँ उच्चारण त हुन्छ है। यो मुनि उच्चारण चाहिँ यसको त हुन्छ। अब यो न भयो, यो यसको चाहिँ न नै हुन्छ। तर यो याद गर्नु होला, 1 2 3 4 5 6 7, यो मुनि चाहिँ यो जति आयो भने यसको उच्चारण चाहिँ त हुन्छ है। अनि अब अर्को हेर्नुहोस्, यो र हो, तर यदि मुनि आयो भने यसको उच्चारण चाहिँ ल हुन्छ है। अब यो म, यो चाहिँ म नै हुन्छ यसको चाहिँ उच्चारण। अब अर्को हेर्नुहोस्, यदि यो अक्षर र यो अक्षर यदि मुनि उच्चारण आयो भने यसको चाहिँ प उच्चारण प उच्चारण हुन्छ, प उच्चारण हुन्छ है त। यसको चाहिँ प उच्चारण हुन्छ मुनि अक्षर जोडिएर आयो भने। अब अनि यो ओ, यो यदि मुनि झुन्डेर आयो भने यसको उच्चारण ङ हुन्छ। यो मैले तपाईहरुलाई पहिला पनि सिकाइसकेको छु, तर यो सबै चाहिँ मैले यसरी झुन्डेर आयो आउँदाखेरि यसरी यस्तो आउँदाखेरि चाहिँ यस्तो हुन्छ भनेर मैले सिकाएको थिइनँ, त्यही भएर मैले यो फेरि रिभ्यू जस्तै गरेर तपाईहरुलाई सिकाएको हो है। मैले यो यसलाई मेट्दैछु। तपाईहरुले के कस्तो कुराहरू चाहिँ बुझ्नु भएको छैन कृपया मलाई कमेन्ट गर्नुहोला, म तपाईहरुलाई सक्दो बुझाउने कोसिस गर्नेछु। र भिडियो लामो भइसक्यो जस्तो छ हैन। अहिलेलाई भने हामीले यसलाई यति नै अन्त्य गरौँ र अर्को पालि फेरि म तपाईहरुलाई अब भने हामी अलिकति बेसिक क्लासको माथि नै पुगिसकेका छौँ, उच्चारण विधिहरू बिस्तारै बिस्तारै सिक्दै अब गएको छौँ र अब बिस्तारै बिस्तारै हामीले जस कोरियन अक्षरहरू अङ्कहरू हामीले सिक्नुपर्ने जरुरी छ, त्यही भएर हामीले अङ्कहरू सिक्नेछौँ अर्को पार्टमा। अहिलेलाई भने म तपाईँहरूसँग बिदा हुन चाहन्छु र मेरो च्यानललाई कृपया तपाईँहरूले, यो मेरो च्यानल हो, कृपया यो मेरो च्यानल हो, यो मेरो च्यानललाई कृपया तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला, ताकि म तपाईँहरूसँग चाहिँ केही आफूले जानेका कुराहरू, मैले तपाईँहरूलाई पहिला पनि भनेको छु म टिचर होइन, मबाट धेरै गल्तीहरू हुनसक्छ, म नितान्तै तपाईँहरू जस्तै विद्यार्थी हुँ। मैले केही जानेको कुराहरू चाहिँ नयाँ साथीहरूले चाहिँ इन्स्टिच्युट छैन, इन्स्टिच्युट नहुँदाखेरि कति गाह्रो हुन्छ, किताब नहुँदाखेरि भन्ने हिसाबले चाहिँ मैले जानेको कुराहरू चाहिँ केही युट्युब मार्फत केही कुराहरू सिकाउँ भन्ने हिसाबले मैले तपाईँहरूलाई सिकाउन खोजेको हो। अन्यथा नसोच्नु होला, मबाट धेरै गल्तीहरू हुनसक्छ, त्यसको लागि म क्षमा चाहन्छु भन्दै आजलाई यो भिडियो यति नै, अर्को एपिसोडमा भेटौँला। हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई है त।